साल सालमा आफ्नो सबै चेकअप हुनु धेरै राम्रो हो। तर हामी इमर्जेन्सी बिमारी भयो भने ए सक्छु अहिले भन्ने हिसाब छ भने ठिकै छ, नभयो भने अब केही उपाय छैन भने लैजान त सरकारी अस्पताल भने हुन्छ।
सामान्य टाउको दुख्यो भने डक्टरले चेक गरेर ए मलाई टाउको दुख ठिक गर्ने औषधि दे,
हरियो पन्नी हरिपत्तेका गोली दिँदै
अरू केही गर्नु पर्दैन।
ए अँ,
सामान्य कुरो अब त्यही औषधि 10-20 रुपियाँ लाग्छ, हिँडिहाल्छ, भित्र के छ थाहा हुँदैन।
त्यही हो, तर चेक गर्नु जरुरी हो।
त्यही।
अब कसैले आँखा कमजोर भएर टाउको दुख्छ, कसैलाई बिपी ज्यादा भएर टाउको दुख्छ, कसैलाई लो भएर दुख्छ, कसैको दबाया नस दबाया छ भने दुख्छ, कसैको ज्यादा टेन्सन छ भने बोझ सहन सकेन, डिफरेन्समा डिफरेन्स भन्यो के भन्छन्, डिस्प्ले के भन्छ, त्यस्तो यता जाने छ, के के भन्छन् होइन,
डिस्प्ले भनिदिउँ न हामी।
अँ,
त्यता जानेमा हुन्छ टेन्सन हुन्छ। त्यो चिज चाहिँको धेरै
डिस्प्लेमा।
हो यार, हो, हामीले बुझिहाल्यौँ नि।
तनाव हुन्छ। अब इङ्ग्लिसबाट आउँदैन, पागल हुन बचान्छ अरे त्यता।
जे भए पनि अब डाक्टरलाई त्यस्तो भए पनि धेरै फाइदा हो नि त।
त्यो न त्यो गर, अहिले विश्वास गर, मैले बिपीको दबाई खान लागेँ, मलाई पनि सालभर हुन लाग्यो, मान कि केही भएन भने 8-9 महिना भइहाल्यो होइन।
हजुर, हजुर, हजुर।
अब मेरो बिपीको लो आराम भएको छैन, भिडियो नबना, आराम भएको छैन मान, त्यो सिर्फ रोकेको मात्रै छ।
छैन हौ भिडियो बनाएको।
आयुर्वेदिक हो भने यो ग्यारेन्टीको साथ भन्छु जडबाट निक्लन्छ। हामी आयुर्वेदिक अजमाउँदै अजमाउँदैन, कहिले अजमाउँदैन।
तर सबभन्दा राम्रो हो डाक्टरको कुरो भन्दा आफ्नो मर्जीले चल्यो भने ठिक छ।
सबभन्दा पहिले हामीले यो चिज गर्नुभन्दा पहिले जो हामी बिमारी नपरौँ भन्यो भने हाम्रो खानाको टाइम टेबल हुनु पऱ्यो सबभन्दा पहिले,
सही।
मेन बात। महिनामा 10 दिनमा 15 दिनमा एकचोटि व्रत रहनु छ नि हामीले, एक दिन फास्ट रहनमा फरक पर्दैन,
सही कुरो। व्रतले गर्दा धेरै
धेरै बडीलाई आराम पाउँछ क्या पचन क्रियामा।
आराम एकदम एकदम।
र अब यहाँ बिल्चा हान्नु छ, सालामा गएर भोकोले त हान्न सक्दैन, चाहिँ जतिसुकै छ त्यही हो नि।
हाल्न सक्दैन, गाह्रो त त्यही हो मान्छे।
परदेशी छ, घर गृहस्थीमा छ भने बिहान 10-11 बजेभन्दा पहिले पहिले खाना खानुपर्छ क्या, बिहानको नास्ता हटाउनुपर्छ।
परदेशी।
7 बजेको खाना छ नि, 7 बजे खाना खाने होइन, यो 7 बजे नास्तै खाने होइन क्या, 7 देखि 10 को बिचमा खाना खाइहाल्ने। भोक लाग्छ यताउता हुन्छ, दिनमा हल्का खाने, जसरी एक रोटीले हुन्छ भने आधै रोटी खाने, सलाद खाने, कहीँ फलफ्रुटै खाने, एक आधै फल पाइन्छ नि। हामी दारूमा जान्छौँ खररले, त्यो त अलग कुरो हुन्छ नि त। अब हामी त्यो चिजमा जाँदै जाँदैनौँ क्या। 8 बजे खाना पकाउन लाग्छन् हाम्रो घरतिर, लाग्दैन?
लाग्छ।
7 बजेपछि सूर्य अस्त भएपछि खाना खानु हुँदैन। अब खाएको छौँ के भएको छ भन्ने पनि त क्वेसन आउला नि, हुन त केही हुँदैन, अगाडि गएर फाइदा हुँदैन क्या, स्वास्थ्यलाई फाइदा हुनु पर्यो।
त्यही त हुँदैन।
हामी त त्यो चिज हेर्दै हेर्दैनौँ कसैले कहिले पनि।
अब हाम्रोतिर दिउँसो बनाउँदै खाना अनि बेलुकातिर खायो भने मान्छेले भन्छ के हो यो, त्यसको घरमा बिहान भन्छ भयो थिएन दिउँसो के हो?
त्यो भन्छन् भोजनामा चाहिँ छिमेकीमा पनि त्यस्ता छन्,
भनिहाल्छ।
युट्युबमा हाल्ने हाल्ने नागा नागा नहाले ठिक छ, हुनुपर्छ, ज्ञान राख्नुपर्छ। अधुरो ज्ञान जहर समान हो।
त्यही
अधुरो ज्ञान छ भने कसैलाई ज्ञान पनि दिनु हुँदैन। पर्फेक्ट हिसाबको छ भने ग्यारेन्टीका साथ आयुर्वेदिक गर्नमा केही फरक पर्दैन।
एकजनाले युट्युबमा पठाएको थियो यो रामको बुवाको नाउँ के हो भनेर, अनि अरूले क्वेसन गरेको थियो रामको बुवाको नाउँ दशरथ हो भने दशरथको बुवाको नाउँ के हो?
त्यो पनि छ नि
अनि अर्कोले भन्छ दशरथको बुवाको नाउँ फेरि के छ,
बाजे,
त्यसको बुवाको फेरि नाउँ के हो?
यी भगीरथी भन्छन् नि, तिनकै सन्तान रहेछन् क्या दशरथका, यी राजा रामका सन्तान मतलब पुर्खाइली यो भगीरथी भन्ने छ एउटा, तिनका नाति पोताका ती के के हुन्, कति पछिका हुन् ती, त्यो व्यवस्था तिनमा रहेछ। अब स्वयम्वरको सीता स्वयम्वरमा नि सबै देशमा राजा जनकले स्वयम्वरको निमन्त्रण दिँदा दशरथलाई दिएका थिएन अरे। सबै देशका संसारका सबै जग्गाका आएका थिए अरे, दशरथकामा निमन्त्रण गएको थियो। मैले पनि कहाँ सुनेको थिएँ, के हो यी कथा भन्दैनन्, कथावाच भन्छ नि, के भन्छ नि, कथा लगाउँछन् नि, बोल्छन् नि माइकमा।
हजुर, कथा
अब निरङ्कारी भनौँ,
निरङ्कारीमा पनि हुन्छ, यो सत्सङ्गमा पनि हुन्छ,
हुन्छ होइन, त्यस्ता त्यस्ता हो त्यही जग्गामा।
निरङ्कारीमा नै धेरै धेरै सत्सङ्ग हुन्छ। निरङ्कारीमा सत्सङ्ग भनेको निरङ्कारी हो। यसमा भनेको
निरङ्कारी भनेको मतलब सिर्फ यो सिक्को हो कि सरदारजीको या तिनीभन्दा अलग मान्छे अलग नाममा पनि निरङ्कारी भन्ने नाम राखिन्छ धर्ममा?
निरङ्कारीमा हाम्रो हिन्दू नै छ, तर त्यसको यस्तो हो नि त, त्यसको धर्म भनेको बेग्लै छ।
त्यही त अब हिन्दूमा भने धर्म बेग्लै कसरी भयो भन्नु खोजे
अनि उसले भन्छ अब यो निरङ्कारीमा रामलाई मान अरूलाई नमान भन्छ, फेरि रामलाई मात्रै मान अरूलाई मान्नै हुन्न हजुर।
निरङ्कारीमा होइन? ए मतलब भगवान् जसलाई भए पनि एक भगवान्लाई मात्रै मान भन्नु।
के हो के हो जो मान भन्छ। फेरि यसमा पनि मान्छेहरू थरी थरी छ,
ए धर्मका कुरा त हामीलाई खुदै हाम्रो धर्म के हो भन्ने कुरो राम्ररी हामीलाई नै थाहा छैन।
थाहा छैन। हजुर, अब पहिलादेखि जो बाबा पुर्खाले मान्दै आएको त्यही हो, हामी पनि त्यही हो।
त्यही हो हाम्रो कुलहान त बुझ्यौँ, अब बाउले देखेको देख्यौँ, छोराले देख्यो होइन, बाजेले बनाएको बाउले देख्यो होइन। अब देख्दाखेरि हुन त धेरै किसिमका आफ्ना आफ्ना धर्म सङ्कट एक यताउता भन्ने कुरा होला होइन। सबैले पुज्यो भने दुर्गा पूजा मान्यौँ,
सही कुरा।
कुलहान त भन्ने त आफ्नो कुलहान त हो नि। कुल त कुल सबैले कुलको पूजा गर्छ नि। अब
बैठिए बैठिए, आपका इंतजार था।
बैठिए ना।
बैठिए, इधर आइए ना, आप ही का आप फोन में लग गया।
ट्रेनको टिकट काट्ने होइन भनेर भन्नु, ट्रेनको टिकट पुनः जानुपर्ने अरे।
हाँ? ट्रेनको अब गइहाल्ने न, हामी तिनजना छ। आफूहरू चलाउनवाला मान्छे थिएन किन त गइहाल्थ्यो।
आफू पेन्चर भएको थियो क्या ट्रेन, त्यही भएर मैले कल न रिसिभ गरेँ।
पेन्चर मिस्त्री होता थियो न त गइहाल्थ्यो है दाजु।
यहाँ थियो
ट्रेनबाट कहाँ ट्रेनबाट जाने हो?
ट्रेन
अस्ति पुगाइसकेको थियो यहाँ राति ट्रेन आएन, फोन गरेर टिकट बुक गरेर
आएन कि मान्छे थिएन,
ए
चलाउन वाला मान्छे थिएन कि नभए पहुँचिहाल्थ्यो।
9 बजे
आप तो अंदर में घुस गया है, बाहर नहीं निकलता है। बाहर निकलते तो आप ही कम से कम चला के दे जाता, हम लोग तीनों बैठ जाता पीछे।
नहीं नहीं, मेरे को नहीं चला।
कालीराम त मात्रै पेन्चर दियो, टायर दिए पछि कता कता घुम्थ्यो लिएर।
कालीरामलाई पनि पिलाएर ढुक पार्यो हो त्यो दिन, धत्तेरी बर्बाद पार्यो कालीराम।
त्यो थिएन,
त्यो दिन बियर कति खायो
हामी तिनजना मात्रै थियो। त्यो दाजु आयो कि आएन त्यो थाहा थिएन, पुरै झ्याप भयो त्यो।
भित्र मसँग बोलिया कुरो पनि झ्याप थियो त्यतिखेर त ठिकै थियो, त्यतिखेर पनि झ्याप थियो।
आफू कता बोलेको
खास भन्ने पाउँछ।
म 6:30 बजे कि एक बियर खायो होइन, फेरि खायो त्यो दुईवटा मान्छेले आधा डेढ खायो झ्याप त्यतिखेर
पछि थाहा त त्यतिखेर त्यति लागे जस्तो थिएन, त्यस्तो झ्याप भयो जस्तो थिएन।
यहाँ कुरा भएको थियो नि किचनमा।
किचनमा। त्यो गोविन्द सर आएको थियो एकचोटि, फेरि चुरोट लिएर कहिले आयो त्यो पनि थाहा छैन।
चुरोट लिन त उसैसम्म ल्याइहाल्यो होला।
होइन, एउटा पहिले लिएर आएको थियो, यता खाएर फेरि गयो, फेरि उताबाट कहिले आयो त्यो।
तेल लगाउनु पर्छ यार, भएन तेल लगाउनु पर्छ।
तेल लगाउनु कच्छा बदलिहाल्नु न।
कस्ता त यार धोएर अर्को।